नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारी चिकित्सकको आन्दोलन पाँचौं दिन पनि जारी। देशभरका अस्पतालमा उपचार सेवा ठप्प।
बिरामीमाथि राजनीति गर्ने होइन।
देशका अधिकांश स्थानमा आज पनि हावाहुरीसँगै वर्षा। रौतहटमा एक महिलाको मृत्यु, 50 वटा भन्दा बढी घरमा क्षति।
प्रमुख दलहरूमा आन्तरिक किचलो, भागबण्डा र गुटबन्दीका कारण दिनानुदिन कमजोर बन्दै।
राप्रपाको विरोध र्यालीमा भएको हस्तक्षेपको चौतर्फी आलोचना, सरकार दमनमा उत्रिएको कंग्रेसको आरोप।
हामीले यो चाहिँ धरना बसेका थियौँ।
दुर्घटना भएको 1.5 महिना बितिसक्दा पनि रूपन्देहीका गेवाली परिवारले पाएनन् न्याय। मिलापत्र गर्न प्रहरीले दबाब दिएको भनाई।
र यिनीहरूले खोजबिन पनि अहिलेसम्म गरेको छैन।
इजरायलमा संसदीय निर्वाचन अन्तर्गत मतदान जारी। प्रधानमन्त्री नेतन्याहुलाई पूर्व सेना प्रमुख गान्जले कडा चुनौती दिने अनुमान।
र आठौं राष्ट्रिय खेलकुदका 5 खेल भोलिदेखि सुरु हुँदै, औपचारिक उद्घाटन वैशाख 5 मा। मदन, सरकारी चिकित्सकहरूको आन्दोलन आज पनि जारी छ र त्यसका कारण देशभरका अस्पतालमा जुन उपचार सेवाहरू छ ठप्प भएको छ।
अब यसै सम्बन्धी खबर विस्तृतमा। सरकारी चिकित्सकको आन्दोलनका कारण आज पाँचौं दिन पनि देशभरका सरकारी स्वास्थ्य संस्थामा आकस्मिक भएका सेवा ठप्प छ। समायोजन गर्दा चिकित्सकहरूलाई सङ्घ अन्तर्गत राख्नुपर्ने माग गर्दै सरकारी चिकित्सकले सेवा अवरुद्ध गरेका हुन्। सरकारले माग पूरा नगरे निजी अस्पताल तथा क्लिनिकमा समेत सेवा बहिष्कार गर्ने चेतावनी चिकित्सकले दिएका छन्।
सरकारले वार्तामा बोलाओस्, वार्ताबाट समाधान हुन्छ। होइन, अब सरकारले हामीलाई कारबाही गर्छु, बर्खास्तै गर्छु भन्छ भने पनि हामीले भनिसकेको छ, हामी सामूहिक राजीनामा दिन तयार भएको मान्छेहरूलाई सरकारले कारबाही गरेर बर्खास्त गरेर हामी डराउँदैनौँ।
सेवा अवरुद्ध गर्दा पनि सरकारले माग सम्बोधन नगरेपछि चिकित्सकहरूले सामूहिक राजीनामा दिने तयारी थालेका छन्। स्वास्थ्य मन्त्रालयले भने आन्दोलनरत चिकित्सकलाई काममा फर्कन आह्वान गरेको छ। चिकित्सकका माग वार्ता मार्फत सम्बोधन गर्ने कि कारवाही गर्ने भन्नेमा मन्त्रालय अन्यलमा देखिएको छ।
हुनाले उहाँले सङ्घमा राख्ने सक्ने अवस्था थिएन। तथापि हामीसँग अब निजामती सङ्घीय निजामती सेवा ऐन आएको छ। त्यो ऐन अन्तर्गत अब हामीहरूले केही छलफलहरू गरिरहेका छौँ र त्यो ऐनमा चाहिँ नि उहाँहरूको वृत्ति विकासको लागि उहाँहरूले चार पाँचवटा कुराहरू उठाउनु भएको छ, होइन? उहाँहरूको।
5 दिनसम्म उपचार सेवा प्रभावित हुँदा सयौं बिरामी उपचार सेवाबाट वञ्चित भएका छन्। देशभरका सरकारी अस्पतालबाट 1 लाख सर्वसाधारणले स्वास्थ्य उपचार सेवा लिँदै आएका छन्, तर गत शुक्रबारदेखि उपचार नपाउँदा हजारौं बिरामी अस्पतालमा अलपत्र अवस्थामा छन्। र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला एभिन्युज टेलिभिजनको केन्द्रीय खबर कक्षबाट संवाददाता सृजना राई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
सृजना, सरकारी चिकित्सकहरूले आज पाँचौं दिन पनि आन्दोलन जारी राखेका छन् र यसरी चिकित्सकहरू आन्दोलनमा उत्रँदा काठमाडौँका अस्पतालहरूमा के कस्तो असर पर्यो, समग्रमा के भइरहेको छ, यो विषयमा बताइदिनुहोस् न।
पक्कै पनि प्रभा, सरकारी चिकित्सक गोदानको आह्वानमा गरिएको आन्दोलनको आज पाँचौं दिन र यो 5 दिनमा यो अवस्था झन् चिन्ताजनक बन्दै गएको छ। सरकारी चिकित्सकहरूको आन्दोलनले निकास पाउने भन्दा पनि यसले गर्दाखेरि चाहिँ सरकार र चिकित्सक बीच नै एउटा हटको वातावरण सृजना गरिदिएको छ। सरकार आफ्नै हटमा र चिकित्सकहरू आफ्नै हटमा हुँदाखेरि यसको मारमा परेका छन् मध्यमवर्गीय बिरामीहरू, जसले गर्दाखेरि विशेष गरी काठमाडौँ उपत्यका जहाँ केन्द्रीय अस्पतालहरू छन्, देशकै जेठो अस्पताल वीर अस्पताल जहाँ काठमाडौँमा छन्, त्यहाँ चाहिँ देशका विभिन्न विकट स्थानबाट, विकट जिल्लाहरूबाट आउने बिरामीहरू चाहिँ उपचारका आशमा आउने, सामान्य स्वास्थ्य उपचारदेखि जटिल शल्यक्रिया गर्न आउने बिरामीहरू चाहिँ निराश भएर फर्किन बाध्य छन्। चिकित्सकहरूले आकस्मिक बाहेकका अन्य सेवा ठप्प पारेपछि चाहिँ आज 5 दिन भइसकेको छ र यो अवस्थाले निरन्तरता पाउने क्रम अझै रहेको छ। र वीर अस्पताल मात्र होइन कि काठमाडौँकै टेकु अस्पताल जुन एकमात्र सरुवा रोग नियन्त्रण अस्पताल हो, त्यो अस्पतालको अवस्था पनि उस्तै छ। ओपिडी सेवा सञ्चालन गरिएको छैन, ओपिडी अर्थात् बहिरङ्ग सेवा सञ्चालनमा आउन सकेको छैन। त्यस्तै गरी प्रसुति गृह र त्यस्तै गरी अर्को अस्पताल राष्ट्रिय ट्रमा सेन्टर अस्पताल, कान्ति बाल अस्पतालको अवस्था पनि उस्तै नाजुक रहेको छ प्रभा, जसले गर्दाखेरि चाहिँ मध्यमवर्गीय बिरामीहरू, निम्न स्तरका बिरामीहरू जो सामान्य उपचारका लागि पनि सरकारी अस्पतालमा गएर घन्टौँ लाइन बसेर टिकट काट्न बाध्य छन्, शल्यक्रियाका लागि एक वर्षभन्दा बढी कुर्न बाध्य छन्, उनीहरूले चाहिँ चिकित्सकले यसरी आकस्मिक बाहेकका अन्य सेवा नै ठप्प पारेपछि चाहिँ उपचार नै नपाएको अवस्था छ। र कतिपय बिरामीहरूले चाहिँ आफ्नो स्वास्थ्य जोखिम अत्यन्त जोखिम अवस्थामा नै भइसकेपछि चाहिँ निजी अस्पताल धाएर महँगो शुल्कमै भए पनि उपचार गराउन बाध्य भइरहेका छन्। प्रभा।
हस्, जानकारीको लागि धन्यवाद सृजना। उहाँ हुनुहुन्थ्यो संवाददाता सृजना राई। हामीलाई एमएन न्युज टेलिभिजनको केन्द्रीय खबर कक्षबाट खास गरी चिकित्सकको आन्दोलनको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्गतर्फ लागौँ। यसैबीच हामीले आन्दोलन र चिकित्सकलाई सेवा नै बहिष्कार गरी आन्दोलनमा उत्रँदा बिरामीलाई पर्ने गएको शास्तिबारे तपाईँ के भन्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
यो आन्दोलन गरिरहँदा हामीलाई जुन बिरामीहरूमा मर्का परेको छ, यो मर्काप्रति हामी चिन्तित छौँ, हामीलाई पनि दुःख लागेको छ। तर हाम्रो दुःख सुनिदिने मान्छेहरूलाई हाम्रो पीडा पनि सुनिदेऊ, बिरामीको पीडा हामीलाई थाहा छ, तर हाम्रो पीडा पनि सुनिदेऊ, हामी पनि अन्यायमा परेका छौँ।
स्वयंको हिसाबले त हामीलाई बिरामीहरू मार्न परेको देख्दा त ओभियसली दुःख नै लागेको छ होइन, तर अब यो दुःख चाहिँ अझै नबढोस् भन्ने नै हाम्रो उद्देश्य हो।
हाम्रो पनि हामीलाई यसको अनुभव छ, फिल भएको छ, यो नराम्रो हुन नहुने कुरा हो। तर यसमा यसको दोष हामीभन्दा पनि यसको दोष अथवा यसको जिम्मेवारी स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले लिनुपर्ने लाग्छ मलाई।
काठमाडौँमा भएको डाक्टर साहब बझाङमा पनि सरुवा हुनु पर्यो, बझाङमा गएर पनि सेवा गर्नु पर्यो भने बझाङमा भएको डाक्टर साहब काठमाडौँमा पनि आउनु पर्यो।
हेर्नुहुन्छ भने कर्णाली प्रदेशमा लगभग 50-55 जना मेडिकल अधिकृतको दरबन्दीमा अहिले समायोजन भएर चाहिँ त्यहाँतिर चाहिँ 8 जना 10 जना मात्र छ।
अब रौतहटमा हावाहुरी सम्बन्धी प्रसङ्ग रहेको छ।
पक्कै पनि मदन, र रौतहटमा आज बिहान आएको हावाहुरीका कारण एकजनाको मृत्यु भएको छ र यसै सम्बन्धी खबर अब विस्तृतमा। रौतहटमा मंगलबार बिहान आएको हावाहुरीमा परी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा देवाही गोनाही नगरपालिका 3 की रामसखी देवी चमैन रहेकी छन्। हावाहुरीले घरको छाना उडाउँदा टाइल खसेर लागेपछि रामसखीको मृत्यु भएको बताइएको छ। हावाहुरीसँगै आएको असिना पानीले परह नगरपालिकाको 1, 2, 3 र 4 स्थित दलित बस्तीका 50 भन्दा बढी घरमा क्षति पुर्याएको छ। यसैगरी वृन्दावन नगरपालिकाको खैरा र रमौली बैरैयामा पनि हावाहुरीले क्षति पुर्याएको छ। घरको छाना खस्दा रमौलीमा 63 वर्षीय तिलक सहानी घाइते भएका छन्। हावाहुरीले देवाही गोनाही गौर नगरपालिका, राजदेवी नगरपालिका, दुर्गा भगवती गाउँपालिका, यमुनामाई गाउँपालिका, राजपुर नगरपालिकाका अन्नबालीमा समेत क्षति पुर्याएको छ। र यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, रौतहटमा आज बिहान आएको हावाहुरीका कारण 50 भन्दा बढी घरहरूमा क्षति पुगेको र अन्नबाली समेतमा क्षति पुगेको भनेर खबर प्राप्त भएको छ। यो विषयमा विस्तृतमा बताइदिनुहोस्, के छ त्यहाँको पछिल्लो अवस्था?
आज बिहान 9 बजे अचानक मौसममा परिवर्तन भयो। बिहानदेखि घाम लागिरहेको अवस्था थियो र अचानक 9 बजेतिर मौसममा एउटा परिवर्तन आयो, जसले गर्दा 9 बजेपछि हावाहुरी, आँधी र असिना सँगसँगै असिना पर्न थालेपछि यहाँका स्थानीयहरू निकै त्रसित पनि बनेका थिए प्रभा। र आज बिहानको यो हावाहुरी आँधीले गर्दा रौतहटमा एक महिलाको ज्यान गएको छ। मृतक रामसखी देवी हुन्। देवाही गोनाही नगरपालिका वडा नम्बर 3 की रामसखी देवीको घरको छानो खस्ने क्रममा टालीले चोट लागेर उनको मृत्यु भएको भनेर उनका परिवारजनले जानकारी दिएका छन्। र यसै गरी रौतहटको विभिन्न स्थानीय निकायहरूमा निकै ठुलो क्षति छ। भर्खरै मैले प्रहरी प्रमुख भूपेन्द्र खत्रीसँग रौतहट जिल्लाका प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीसँग कुराकानी गरेको थिएँ र अझै पनि क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र केही बेरपछि यो रौतहट जिल्लामा कतिको क्षति भयो भन्ने कुरा को जानकारी आउँछ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यद्यपि देवाही, गुनाही, त्यसै गरिकन वृन्दावन नगरपालिकाको वडा नम्बर 1, 2, 3, त्यसै गरी गौर नगरपालिका, राजदेवी नगरपालिका, दुर्गा भगवती गाउँपालिका, यमुनामाई गाउँपालिका लगायतका स्थानहरूमा क्षति भएको छ र मानवीय क्षति एकजना को मृत्यु भएको छ भने अर्को एकजना घाइते छन्। 63 वर्षीय तिलक सहनी घाइते छन्। उनी रमौलीका हुन् र वृन्दावन नगरपालिका रमौलीका बासिन्दा हुन्।
गौतम, तपाईँले जानकारी गराउनु भयो 63 वर्षीय तिलक सहानी घाइते भएको भनेर, उनको अवस्था कस्तो छ र त्यसरी हेर्ने हो भने पोरोहा नगरपालिकाको 1, 2, 3 र 4 स्थित दलित बस्तीका 50वटा भन्दा घरहरू चाहिँ त्यहाँ पूर्ण रूपमा क्षति भएको भनेर भनिएको छ।
उनी
राहतको के कस्तो व्यवस्था गरिएको छ, के छ विस्तृतमा बताइदिनुहोस् न।
तिलक सहनी जुन घाइते भएका छन् उनको उपचार गरुडामा भइरहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले उनको उपचार गरुडामा भइरहेको भन्ने जानकारी दिएको छ। त्यसै गरी प्रभा, यो रौतहटको विभिन्न स्थानीय तहहरूमा अब पछिल्लो समयमा यो सङ्ख्या बढेको पनि छ। 50 भन्दा बढी घर भनेर हामीले भनिरहँदाखेरि यो घरहरूको सङ्ख्या, क्षति भएका घरहरूको सङ्ख्या बढेको पनि जनाइएको छ र लगत सङ्कलन गर्ने कार्य भइरहेको छ। अब रह्यो राहतको कुराहरू, राहतका कुराहरूको लागि स्थानीय तहहरूमा जुन जनप्रतिनिधिहरू छन् उनीहरूले विभिन्न स्थानीय तहमा भएका क्षतिहरूको विवरण उनीहरूले पनि सङ्कलन गरिरहेका छन्। उनीहरूले त्यो प्रभावित क्षेत्रमा पुगेका छन्। त्यसै गरिकन विभिन्न रौतहटका सङ्घीय सांसदहरू जुन छन् उहाँहरू पनि पुग्नु भएको छ र उहाँहरूले पनि क्षतिको बारेमा जानकारी लिइरहनु भएको छ। यद्यपि कुनै पनि क्षेत्रमा अहिले जसको घर भत्किएको छ, छाना उडाएको छ यो हुरीले, उहाँहरूलाई राहत प्रदान गरिएको भन्ने जानकारी अहिलेसम्म छैन। स्थानीय तहले त्यसको लगत सङ्कलन गरिरहेका छन् र यद्यपि भोलिसम्ममा उहाँहरूलाई वैकल्पिक व्यवस्था गरिने भनेर केही नगरपालिकाहरूले हामीलाई जानकारी दिएको छ। प्रभा।
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गौतम श्रेष्ठ र हामीलाई रौतहटमा आज बिहान आएको हावाहुरीमा परी एक महिलाको मृत्यु भएको र त्यसै गरी 50वटा भन्दा बढी घरमा क्षति पुगेको र राहतको के छ अहिले पछिल्लो अवस्था, त्यो विषयमा विस्तृतमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता गौतम श्रेष्ठ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सरकारी चिकित्सकको आन्दोलन पाँचौं दिन पनि जारी, देशभरका अस्पतालमा उपचार सेवा ठप्प।
बिरामीमाथि राजनीति गर्ने होइन।
देशका अधिकांश स्थानमा आज पनि हावाहुरी सँगै वर्षा। रौतहटमा एक महिलाको मृत्यु, 50वटा भन्दा बढी घरमा क्षति।
प्रमुख दलहरूमा आन्तरिक किचलो, भागबण्डा र गुटबन्दीका कारण दिनानुदिन कमजोर बन्दै।
राप्रपाको विरोध र्यालीमा भएको हस्तक्षेपको चौतर्फी आलोचना, सरकार दमनमा उत्रिएको कंग्रेसको आरोप।
हामीले यो चाहिँ धरना बसेका थियौँ।
दुर्घटना भएको 1.5 महिना बितिसक्दा पनि रूपन्देहीका गेवाली परिवारले पाएन न्याय, मिलापत्र गर्न प्रहरीले दबाब दिएको भनाई।
र यिनीहरूले खोजबिन पनि अहिलेसम्म गरेको छैन।
इजरायलमा संसदीय निर्वाचन अन्तर्गत मतदान जारी, प्रधानमन्त्रीलाई पूर्व सेना प्रमुखले कडा चुनौती दिने अनुमान।
र आठौं राष्ट्रिय खेलकुदका 5 खेल भोलिदेखि सुरु हुँदै, औपचारिक उद्घाटन वैशाख 5 मा। मदन, प्रमुख दलहरूमा आन्तरिक किचलोहरू जुन भइरहेको छ त्यसले गर्दा चाहिँ दलहरू आफसे आफ खस्कँदो क्रममा रहेका छन्।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। राष्ट्रिय मान्यता प्राप्त सबै राजनैतिक दलहरू निस्कनै नसक्ने आन्तरिक किचलोमा फस्दै गएका छन्। नेताहरूको निजी स्वार्थ, भागबण्डा र चरम गुटबन्दीले दलहरू क्रमशः कमजोर बन्दै गएका छन्।
गत निर्वाचनपछि सत्तारूढ नेकपा प्रतिपक्षी नेपाली कंग्रेस, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम राष्ट्रिय मान्यता प्राप्त दलहरू हुन्। यी चारवटै दलमा आन्तरिक कलह उत्कर्षमा पुगेको छ। पार्टी एकता भएको एक वर्षसम्म पनि तल्ला तहसम्म पार्टी एकताका लागि भागबण्डा मिलेको छैन। यही कारणले नेकपामा नेता पिच्छेका गुट बन्दै गएका छन्। नेताहरूको निजी स्वार्थ तथा सत्ता र शक्तिको मोह हाबी हुँदा दलहरू चरम आन्तरिक किचलोमा फस्दै गएका हुन्।
नेपाललाई यो बाटो लाने कि त्यो बाटो लाने, आमूल परिवर्तनको लाने कि बाटोमा लाने कि यथास्थितिको बाटोमा लानेको झगडा होइन नि त्यो त। कुर्सी ज्यादा चाहियो, अवसर ज्यादा चाहियो भन्ने झगडा हो। झगडाको यताको नेचर पनि उयो फेरि होइन। त्यस कारणले दुटा पार्टी अलग अलग मात्रै हो, चरित्र, विचार, प्रवृत्ति एउटै हो।
स्थापना कालमा नै दुईवटा पार्टी मिलेर बनेको नेपाली कंग्रेस आन्तरिक किचलोबाट उम्कने अवस्थामा छैन। अहिले कंग्रेसमा हरेक नेताहरू पार्टी बनाउने भन्दा गुट बनाउने ध्यानमा छन्। चुनावमा हार बेहोरेको कंग्रेसका नेताहरू पार्टीभित्रको सत्ता हत्याउनमा बढी केन्द्रित छन्। कंग्रेसमा नेताहरू देश दौडाहमा लागेका छन्, तर संगठन बनाउन होइन, एकले अर्कालाई खुइल्याउनमा केन्द्रित छन्। नेताहरूले राजनीतिलाई व्यवसाय बनाएका कारण किचलो देखिएको हो।
सबैले जागिर खाए जस्तो 30 वर्ष 40 वर्ष यही काममा लागिरहन्छन् अनि सबै एकै ठाउँमा बस्दा के हुन्छ भने झगडा हुन्छ। त्यसै कारणले मूलत नेपाली राजनीतिको चरित्र काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि, राप्रपा भने पनि के हो भन्दा कब्जा जमाएर बस्ने र त्यो कब्जा जमाउनुको लागि भातृसङ्घहरूलाई परिचालन गर्ने, युवाहरूलाई बेरोजगार बनाउने अनि चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ सखाप पार्ने, यो सबै कुराहरू के छ भन्दाखेरि चाहिँ निहित स्वार्थवश अगाडि बढिरहेको छ।
यता आफूलाई मधेसको मसिहा भन्ने राजपा र फोरम पनि नेकपा र कंग्रेसमा देखिएको रोगबाट मुक्त छैनन्। यी दुवै दलले किचलोका कारण वर्षौंसम्म महाधिवेशनसम्म गर्न सकेका छैनन्। मधेसी दलका नेताहरूको त फरक फरक राजनीतिक पृष्ठभूमि भएकाले पनि अझै समस्या हुन्छ।
राजपा र तपाईँ यो उसको चाहिँ फोरमको उनीहरू आफ्नै सैद्धान्तिक वैचारिक धरातलबाट आएछन्। एक थरीहरू काङ्ग्रेसबाट आएछन्, काङ्ग्रेसको ब्याकग्राउन्डबाट, एक थरीहरू लेफ्टहरूको ब्याकग्राउन्डबाट आएछन्। अनि अब यसले तपाईँको चाहिँ उहाँहरूका बिचमा कार्यशैली फरक छ, उहाँहरू तपाईँको चाहिँ आफ्नो सोचहरू फरक छ, के कुरामा जाने भन्ने कुराको फरक छ, यो अप्ठ्यारो छ उहाँहरूसँग।
राष्ट्रिय मान्यता पाएका मात्र नभएर साना अन्य दलहरू पनि कलहविहीन छैनन्। राप्रपा नेपाल, नयाँ शक्ति पार्टी नेपाल, विवेकशील साझा, विवेकशील नेपाली दल लगायत साना दलभित्र पनि असन्तुष्टि रहेको छ। क्यामेरामा गौरव अधिकारीका साथमा विष्णु बसौलाको रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा दुर्घटनामा छोरी गुमाएको परिवारलाई प्रहरीले जबरजस्ती मिलापत्र गर्न दबाब दिएको छ। न्याय दिनु त कता हो कता, प्रहरीले नै घटना मिलाउन अग्रसरता लिएपछि परिवार थप पीडामा परेको छ।
तिलोत्तमा नगरपालिका 13 करौजिया बस्ने हरिप्रसाद गेवाली परिवारलाई दुर्घटनामा परी छोरी गुमाएको पीडा छ। दुर्घटनाको 1.5 महिनासम्म पनि न्याय नपाउँदा परिवार पीडामा परेको छ। छोरी प्रज्ञाको दुर्घटनामा मृत्यु भएको 6 हप्ता बितिसक्दा पनि प्रहरी प्रशासनले दोषीमाथि कारबाही अघि नबढाएको उनीहरूको दुखेसो छ।
प्रहरी कहाँ हामी गएका छौँ, आज 40 दिन भइसक्यो। 40 दिन हुनाको दिनमा पनि उहाँले आश्वासन साया बाहेक हामीलाई केही पनि दिएको छैन र यिनीहरूले खोजबिन पनि अहिलेसम्म गरेको छैन।
गत फागुन 14 गते भैरहवाबाट बुटवलतर्फ आउँदै गरेको लु 1 ख 6819 नम्बरको ट्रकले लु 18 प 1308 नम्बरको स्कुटरलाई ठक्कर दिँदा प्रज्ञाको घटनास्थलमै मृत्यु भएको थियो। त्यसपछि 15 पटकसम्म इलाका प्रहरी कार्यालय बुटवल पुग्दा पनि प्रहरीले वास्ता गरेको छैन। प्रहरीले घटनाको अनुसन्धान गर्नुको साटो मिल्ने गरी आउनुहोस् भन्दै फर्काउने गरेको स्थानीयको आरोप छ।
सानो मान्छे सोर्स छैन भने अब त्यसले न्याय नपाउने भयो। न्याय पाउनलाई अब कि धनी ठुलो मान्छे हुनु पर्यो कि नेता हुनु पर्यो, हामी साना मान्छेले कसरी न्याय पाउने हो?
जनतालाई झुक्काउने काम भइरहेको छ पुलिस प्रशासनबाट र आगामी दिनहरूमा यस्तो भयो भने यहाँका जनताहरू चाहिँ ठुलो मर्कामा पर्नेछन्।
प्रहरीले भने घटनाको अनुसन्धान प्रक्रिया अघि बढिरहेको दावी गरेको छ। दुर्घटनामा संलग्न ट्रकलाई नियन्त्रणमा लिएर कारबाही अघि बढाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डिबी मल्लले बताए। मृतकका आफन्तले भने ट्रक चालक सुरेन्द्र नेपालीको सवारी चालक अनुमति पत्र नक्कली भएको र पक्राउ गर्न प्रहरीले आनाकानी गरेको दावी गरेका छन्। दामोदर खनाल, बुटवल।
प्रभा, अब चितवनमा बढिरहेको सवारी दुर्घटना सम्बन्धी प्रसङ्ग रहेको छ।
पक्कै पनि मदन, र सवारी साधन व्यवस्थित नहुँदा यस्तो प्रत्यक्ष मारमा चाहिँ सर्वसाधारणहरू परिरहेका छन्।
हवस्।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। चितवनका सडकमा सवारी साधनको संख्या बढे पनि व्यवस्थापन भने प्रभावकारी हुन सकेको छैन। सवारी साधन व्यवस्थित नहुँदा सर्वसाधारणले शास्ति खेप्दै आएका छन् भने दुर्घटनाको जोखिम पनि बढेको छ।
चितवनको भरतपुर र नारायणगढ अत्यन्तै तीव्र गतिमा बस्ती बढिरहेको छ। मानिसहरूको चाप धेरै भएको बजारका मुख्य स्थानमा सवारीका साधन पनि सँगसँगै बढेका छन्, तर ती व्यवस्थित भने छैनन्। नगर क्षेत्रभित्र चल्ने म्याजिक भ्यानहरूले सबैभन्दा बढी सडक यातायातलाई अस्तव्यस्त गरिरहेका छन्। नगर क्षेत्रभित्र चल्ने म्याजिक भ्यानहरूमा एकजना चालक मात्रै हुने गर्छन्। बीच सडकमा जहाँ मन लाग्यो त्यहीँ रोक्ने, चालक सिटबाट ओह्राल्ने, यात्रु चढाउने, झार्ने, पैसा उठाउने काम आफै गर्दा दुर्घटनाको जोखिम बढेको छ।
चोकमा नरोकिकन उसमा नरोकिकन मान्छे चढेर झर्ने गर्नुहुन्छ, के गर्नु अब? पल्टामा रोक्यो भने माथि चढेर पनि चोकमा रोक्नु पऱ्यो। हामीलाई वृद्धको लागि हामीले यसो रोकेर हाम्रो डाइरेक्ट कागजपत्रमा गएर चिट काट्नुहुन्छ भने हामीले के गर्नु त?
नो पार्किङको सिग्नल नजिकै छ, तपाईँ आफ्नो गाडीबाट झरेर पेसेन्जर हाल्न मिल्छ? हजुर, मिल्दैन नि।
ट्राफिक प्रहरीले पनि सडक जाम र जथाभावी सवारी साधन रोक्ने कुरा नियन्त्रण गर्न खासै पहल नगरेको देखिन्छ। जनशक्ति अभावले ट्राफिक व्यवस्थापन गर्न नसकेको ट्राफिक प्रहरीको भनाइ छ।
आक्कल झुक्कल उनीहरू ट्राफिकलाई झुक्क्याएर कहिलेकाहीँ छिर्ने रहेछ, त्यसलाई पनि हामीले निरुत्साहित गर्नलाई चाहिँ ट्राफिक प्रहरी यसमा लागेको छ। झुक्क्याएर छिर्ने हो र हामीले समातेर म्याजिकलाई नै ल्याएर यहाँ चाहिँ कारवाही गरेका छौँ। हामीले धेरै दिन राख्न उसलाई त्यो म्याजिकलाई चाहिँ ल्याएर राख्न चाहिँ हाम्रो यो कार्यालयको कारणले हाम्रो आफ्नो कम्पाउन्ड छैन, त्यो कारणले पनि हामीलाई चाहिँ कारवाही गर्न चाहिँ अलिकति असुविधा छ।
भरतपुर नगर क्षेत्रमा चल्ने म्याजिक भ्यानको सङ्ख्या 1200 भन्दा बढी छ। यसै आर्थिक वर्षमा मात्रै चितवनमा 207वटा दुर्घटना भएका छन्। दर्जनौं व्यक्ति घाइते र अङ्गभङ्ग भएका छन्। दुर्घटनामध्ये अधिकांश दुर्घटना साना सवारी साधनका कारण भएको प्रहरीको भनाइ छ। चितवन ब्युरोको रिपोर्ट।
अब पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि सामान्य गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 10.58 अङ्कले घटेर 1181.1 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक 2.15 अङ्कले घटेर 252.85 अङ्कमा बन्द भएको छ। मंगलबार 170 कम्पनीको 73,51,59,992 रुपैयाँभन्दा माथिको 17,88,886 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनेन्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायतका समूहका परिसूचक घटेका छन्। नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 6 करोड 41 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। जोसे हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 9%ले गुमाएका छन्। निरन्तर बढेको बजारमा नाफा सुरक्षित गर्ने क्रम बढेपछि मंगलबार बजार दोहोरो अङ्कले घटेको हो। यद्यपि कारोबार रकमको उत्साहजनक अवस्थाले बजार करेक्सन मात्र भएको संकेत गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सरकारी चिकित्सकको आन्दोलन पाँचौं दिन पनि जारी। देशभरका अस्पतालमा उपचार सेवा ठप्प।
बिरामीमाथि राजनीति गर्ने होइन।
देशका अधिकांश स्थानमा आज पनि हावाहुरीसँगै वर्षा। रौतहटमा एक महिलाको मृत्यु, 50 वटा भन्दा बढी घरमा क्षति।
प्रमुख दलहरूमा आन्तरिक किचलो, भागबण्डा र गुटबन्दीका कारण दिनानुदिन कमजोर बन्दै।
राप्रपाको विरोध र्यालीमा भएको हस्तक्षेपको चौतर्फी आलोचना, सरकार दमनमा उत्रिएको कंग्रेसको आरोप।
हामीले यो चाहिँ धरना बसेका थियौँ।
दुर्घटना भएको 1.5 महिना बितिसक्दा पनि रूपन्देहीका गेवाली परिवारले पाएनन् न्याय।
मिलापत्र गर्न प्रहरीले दबाब दिएको भनाई।
र यिनीहरूले खोजबिन पनि अहिलेसम्म गरेको छैन।
इजरायलमा संसदीय निर्वाचन अन्तर्गत मतदान जारी। प्रधानमन्त्री नेतन्याहुलाई पूर्व सेना प्रमुख गान्जले कडा चुनौती दिने अनुमान।
र आठौं राष्ट्रिय खेलकुदका 5 खेल भोलिदेखि सुरु हुँदै औपचारिक उद्घाटन वैशाख 5 मा।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
प्रदेश नम्बर 5 मा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेलहरू बुधबारबाट सुरु हुँदैछ। बुधबार विभिन्न 5 खेलहरू सुरु हुनेछन्। बुधबार टेबल टेनिस दाङको घोराई कबरहल, कुस्ती कपिलवस्तुको सिद्धार्थ क्याम्पस, हकी नेपालगंजको मंगल उच्च माध्यमिक विद्यालय। बुधबारबाट स्क्वास खेल पनि सुरु हुनेछ। स्क्वास खेल ललितपुर स्थित स्क्वास कम्प्लेक्समा हुनेछ। आठौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन भने वैशाख 5 गते नेपालगंज रंगशालामा हुनेछ। उद्घाटन अगाडि विभिन्न 14 खेलको सबै प्रतियोगिता सम्पन्न भइसक्नेछ। टेबल टेनिस, कुस्ती, hockey, squash, lawn tennis, kabaddi, judo, basketball, बुद्धिचाल, full contact karate, cycling, fencing र गल्फ वैशाख 5 अगाडि नै सकिनेछ। आठौं राष्ट्रिय खेलकुदमा कुल 35 खेलमा 5211 खेलाडीले 372 स्वर्ण, 372 रजत र 563 काँस्यको लागि प्रतिस्पर्धा गर्नेछन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको चुनौती भौतिक पूर्वाधार पनि रहेको छ। तर आयोजक राष्ट्रिय खेलकुद परिषदले प्रतियोगिता अगाडि सबै भौतिक पूर्वाधार सम्पन्न भइसक्ने बताएको छ। नेपालगंज रंगशालामा निर्माण भइरहेको भिआइपी पाराफिटको छानो निर्माणको कार्य सकिएको छ भने 3500 क्षमताको दर्शक पाराफिटको स्टेप र कुर्सी जडानको काम वैशाख 3 गते सकिने क्षेत्रीय खेलकुद विकास समिति प्रदेश नम्बर 5 का अध्यक्ष भीम ओली बताउँछन्। तर दाङको बेलझुन्डी रंगशाला भने वैशाख 5 गते अगाडि तयार नहुने देखिएको छ। एथलेटिक्सका खेलहरू बेलझुन्डी रंगशालामा हुने तय भए पनि यसको खेल स्थल भने परिवर्तन हुन सक्ने देखिएको छ। राष्ट्रिय खेलकुद परिषदले भने प्रतियोगिता स्थल अब परिवर्तन नहुने जनाएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अगाडि ओलम्पिक टर्च विभिन्न 6वटा प्रदेश पुर्याई प्रदेश नम्बर 5 नेपालगंजमा लगी उद्घाटन गरिने नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले जनाएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघको आयोजना र राष्ट्रिय खेलकुद परिषदको सहकार्यमा ओलम्पिक टर्च र्यालीको कार्यक्रम तय भएको हो। चैत्र 28 गते काठमाडौँबाट ओलम्पिक टर्च विराटनगर पुर्याइनेछ। चैत्र 29 गतेदेखि ओलम्पिक टर्च र्याली सुरु हुनेछ। प्रदेश नम्बर 1 विराटनगरबाट ओलम्पिक टर्चको सुरुवात ओलम्पियन जित बहादुर केसीले गर्नेछन्। त्यसपछि टर्चलाई प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 मा पुर्याइनेछ। ओलम्पिक टर्च प्रदेशमा पुग्दा सबै प्रदेशले विभिन्न कार्यक्रमको आयोजना समेत गरेको छ। 6वटा प्रदेशमा ओलम्पिक टर्चको र्याली सम्पन्न गरी 4 गते ओलम्पिक टर्चलाई नेपालगंज पुर्याइनेछ। आठौं राष्ट्रिय खेलकुदको उद्घाटन हुने दिन वैशाख 5 गते ओलम्पिक टर्चलाई नगर परिक्रमा सहित नेपालगंज रंगशाला पुर्याइनेछ। ओलम्पिक टर्च र्यालीमा कुल 14 ओलम्पियन खेलाडी सहभागी हुनेछन्। जितबहादुर केसी, हरिबहादुर रोकाया, सुरेन्द्र हमाल, पुष्पराज ओझा, डम्बर कुँवर, दीपक विष्ट, विष्णुबहादुर सिंह, डम्बर दत्त भट्ट, सङ्गिना वैद्य, विमला राणा मगर, पार्वती थापा, मेनुका रावत, अनिता श्रेष्ठ र कमल बहादुर अधिकारी ओलम्पिक टर्च र्यालीमा सामेल हुनेछन्। सातौं राष्ट्रिय खेलकुदको क्रममा पनि ओलम्पिक टर्चलाई विभिन्न 5वटा विकास क्षेत्रमा पुर्याइएको थियो। ओलम्पिक छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले सान्त्वना जित निकालेको छ। सावित्रा भण्डारीको 2 गोलमा नेपालले इन्डोनेसियालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 36औं मिनेटमा सावित्रा भण्डारीले गोल गर्दै नेपाललाई पहिले अग्रता दिलाएकी थिइन्। 47औं मिनेटमा वेक अभिमाटनले बराबरी गोल फर्काउँदा खेल 1-1 को बराबरीमा पुगेको थियो। तर खेल सकिन 1 मिनेट बाँकी छँदा सावित्रा भण्डारीले व्यक्तिगत दोस्रो गोल गरिन् र नेपालले इन्डोनेसियालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेपालले इन्डोनेसियालाई पराजित गर्यो र यो जित सान्त्वना जितमा सीमित भएको छ।
यसअघि नेपाल म्यानमार र भारतसँग 3-1 ले पराजित भएको कारण नेपाल ओलम्पिक छनौटको तेस्रो चरणमा पुग्न भने असफल भएको छ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज हामी पाखा पारिएको समुदायबाट आएकी एक किशोरीका सङ्घर्षका कथा लिएर आएका छौँ। हाम्री माकुरी, नाकमा जुका। कार्टुन क्यारेक्टर स्पाइडरम्यान त तपाईलाई थाहा नै छ होला। यो कथा चाहिँ भित्तामा कुद्ने हाम्री आफ्नै माकुरी पञ्चमाया तामाङको सङ्घर्षको हो।
नमस्ते, मेरो नाम चाहिँ पञ्चमाया तामाङ अनि म चाहिँ स्पोर्ट नेसनल क्लाइम्बर। अनि 2014मा नै म चाहिँ नेसनल च्याम्पियन भएको भनौँ न। म चाहिँ अब पहिला एकदमै धेरै गेमहरू खेल्थेँ अनि एकदमै धेरै चकचके पनि थिएँ कि। अनि त्यही भएर अनि मलाई चाहिँ कहाँबाट इन्सपायर भयो भने म अब जब क्लाइम्बिङमा म इन्भल्भ भएँ नि, त्यसपछि मैले कम्पिटिसनहरू बिस्तारै गर्नु थालेँ कि। अनि त्यहाँनिर चाहिँ धेरै नेपाली दिदीहरू हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ सबैजना माउन्टेनर, अनि उहाँहरू चाहिँ यस्तै 25, 26, अब धेरैजना केटीहरू पनि हुनुहुन्न थियो। अनि यङमा कोही पनि थिएन त्यति बेला। अनि म चाहिँ उहाँहरूलाई हेरेर एकदम इन्सपायर भएर अनि केटीहरूको लागि पनि केही छ स्पोर्ट, अब क्लाइम्बिङमा पनि केही गर्नु सकिँदो रहेछ केटीहरूले भनेर त्यहाँबाट इन्सपायर भएर अनि म क्लाइम्बिङ गर्नु आएको। फर्स्टमा चाहिँ अब बाहिर मान्छेहरूले धेरै अब कुरा काट्नेहरू गर्थ्यो। अब हामीलाई त डाइरेक्टली भन्दैन, इन्डाइरेक्टली थाहा भइरहेको हुन्छ नि त। राति राति घर आउने, अब कहाँ कहाँ बाहिर गइरहने, किनकि अब क्लाइम्बिङ ट्रेनिङ 8 बजीसम्म हुन्थ्यो अनि 8 बजीसम्म ट्रेनिङ गर्नु पर्थ्यो। अनि त्यसपछि घर गएको त अब 8:30 9 त हुन्थ्यो क्या। बाहिरबाट चाहिँ मान्छेहरूले त्यस्तो भन्नुहुन्थ्यो होइन, तर घरमा चाहिँ मेरो आमा अनि मेरो बाहरूले एकदमै सपोर्ट गर्नुहुन्थ्यो क्या। मेरो चाहिँ फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मैले क्लाइम्बिङ गर्दा चाहिँ कोही पनि हुनुहुन्न थियो। अहिले चाहिँ मैले गरेर मेरो दिदी पनि गरिरहनु भइरहेछ। कम्युनिकेसन चाहिँ किन इम्पोर्टेन्ट छ भने अब एकअर्काले भनेको बुझ्नु पऱ्यो नि। अब एकजना बिले गरिरहेछ, एकजना चढिरहेछ, अब उहाँ यत्तिकै चढिरहनु भएको छ अनि यत्तिकै उहाँ फल हुनुभयो भने तलको मान्छेलाई त केही थाहा हुँदैन नि त, अनि एकदम नराम्रो फल हुनसक्छ। त्यही भएर कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। अहिलेसम्म चाहिँ मैले नेपालमा चाहिँ अब धेरै कम्पिटिसनहरू जितिसक्यो। अब नेपालको सबै कम्पिटिसन त नभनौँ, कुनै म दुईवटा कम्पिटिसनमा डिस्क्वालिफाइड भएको छ, अनि कुनै कुनै कम्पिटिसनमा अब म सेकेन्ड भएको छ, फरेनरहरू फर्स्ट भएको छ। प्राउड लाग्छ आफू देखेर एकदमै। अब पहिला कस्तो थियो, अहिले अब पहिला र अहिले मेरो टोटल्ली चेन्ज छ नि त लाइफ। अब पहिला त अब साथीहरूसँग खेल्ने, घरमा बस्ने, कहीँ ननिस्किने, अहिले चाहिँ अब क्लाइम्बिङ गर्ने अनि विभिन्न ठाउँहरू घुम्ने, विभिन्न देशको मान्छेहरूसँग चिनजान हुने। सो अहिले चाहिँ एकदमै टोटल्ली डिफ्रेन्ट छ। त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ यो क्लाइम्बिङको जर्नी। र अब नेपालमा प्रोफेसनल कोचहरू हुनुहुन्न, अनि अब हामीले ट्रेनिङ त पाएँ, तर हामीले लाइक बाहिरको हिसाबले पाएन कि। त्यही भएर अनि बच्चाहरूलाई अब मोटिभेट गरेर क्लाइम्बिङ सिकाउने। अनि सो मैले चाहिँ अहिले दुईवटा बहिनीलाई क्लाइम्बिङ पनि सिकाइरहेको छु। सो त्यसरी नै मलाई चाहिँ पछि गएर कन्टिन्यू गर्नु मन छ, एउटा क्लाइम्बर अनि कोच मेबी।
अब एउटा छोटो प्रसङ्ग। करिब एक महिनादेखि बालकको दायाँ नाकको प्वालबाट रगत बग्ने गरेको भन्दै चैत 25 गते तुलसी अस्पताल तुलसीपुरमा उपचारका लागि ल्याइएका सल्यानका 4 वर्षीय रूपेश केसीको नाकमा जुका भएको पत्ता लागेपछि डाक्टर किशोर खत्रीले बालकलाई बेहोस पारेर जुका निकालिदिनु भएको छ। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानमा वर्षा भयो। सबैभन्दा बढी सिमरामा 43 मिलिमिटर वर्षा भएको छ। आज राति देशका अधिकांश स्थानको मौसममा बदली हुने र केही स्थानमा हावाहुरीसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली भेगका केही स्थानमा हिमपातको समेत सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।